सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ खाल्डोमा डुबेर एक बालकको मृत्यु प्रसङ्गबाट। धनुषामा पालिकाले ठेक्का लगाएर खनेको खोलाको खाल्डोमा डुबेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेका धनुषाको बटेश्वर गाउँपालिका 1 धुमासन टोलका विनोद महतोका 11 वर्षे छोरा धीरज कुमार महतो छन्। शनिबार दिउँसो अन्य दुईजना बालकसँगै खेल्न बिघी खोलामा पुगेका थिए। खाल्टोमा जमेको पानी नुहाउन खोजेका थिए, तर खाल्टोमा चिप्लिएर डुबेका बालक लामो समयसम्म ननिस्केपछि सँगै गएका बालकहरूले स्थानीय गुहारेका थिए। खोजेर निकालेर उनलाई प्रादेशिक अस्पताल जनकपुर उपचारका लागि पुर्याएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। बटेश्वर गाउँपालिका कार्यालयले 3 वर्ष अघि सो खोला ठेक्का लगाउँदा उत्खनन भएको थियो। पछि ठेक्का रद्द गरेपछि पुनः लुकीचोरी डोजर लगाएर खनेको खाल्डोमा पानी जमेको छ। घटना विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बारा सिमरौनगढ नगरपालिका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विश्वराज मरासेनी सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार विशेष अदालतमा 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियारले प्रमुख प्रशासकीय अधिकृत मरासेनी, लेखा अधिकृत सर्वेन्द्र प्रसाद चौधरी, जनता मावि भवन निर्माण समितिका अध्यक्ष रामबाबु प्रसाद यादव, सचिव रमाकान्त प्रसाद र कोषाध्यक्ष किरण देवी यादव विरुद्ध मुद्दा दायर गरेको छ। उनीहरूले मध्य प्रदेश सरकारको अनुदानबाट सञ्चालित योजनाहरूमध्ये सिमरौनगढ नगरपालिका 8 कचौरवा स्थित जनता माविको भवन निर्माणमा अनियमितता गरेको आरोप छ। अनुसन्धानका क्रममा प्रमुख प्रशासकीय अधिकृत मरासेनी र लेखा अधिकृत चौधरीले प्राविधिकले तयार गरेको मूल्याङ्कन र भुक्तानीलाई स्वीकृति भएको टिप्पणीमा उल्लेख भएको भन्दा बढी रकम भुक्तानी दिएको खुलेको हो। परिणाम भन्दा 6,58,440 रुपैयाँ बढी भुक्तानी दिएर सरकारी रकमको हानि नोक्सानी गरेको अख्तियारले जनाएको छ। यस्तै जनता मावि भवन निर्माण समितिका अध्यक्ष यादव, सचिव प्रसाद र कोषाध्यक्ष यादवले उपभोक्ता समितिको बैंक खाता सञ्चालन गरेको र नगरपालिकासँग भएको सम्झौता बमोजिम शर्त पालना नगरी स्वीकृत भएको भन्दा बढी रकम भुक्तानी लिएको अख्तियारले ठहर गरेको छ। यसरी सरकारी रकम हिनामिना गरी भ्रष्टाचार गरेको भन्दै अख्तियारले बिगो रकम कायम गरी कैद सजायको माग दावी समेत गरेको छ। प्रधान सेनापति प्रभुराम शर्मा भारत प्रस्थान गर्नुभएको छ। इन्डो प्यासिफिक क्षेत्रका सेनापतिहरूको सम्मेलनमा भाग लिन सेनापति शर्मा आज आइतबार भारत प्रस्थान गर्नुभएको नेपाली सेनाले जनाएको छ। प्रधान सेनापति शर्मालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी सरोज प्रताप राणाले विदाई गर्नुभएको थियो। भारत प्रस्थान गर्नु अघि आजै प्रधान सेनापतिलाई जङ्गी अड्डामा सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। शर्माको अनुपस्थितिमा बालाधिकृत रथी राणाले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्नु हुनेछ। सम्मेलन भोलि सोमबारदेखि 10 गतेसम्म भारतको नयाँ दिल्लीमा हुनेछ। सम्मेलनमा 30 वटा देशका सेनापतिको सहभागिता रहनेछ। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बेइजिङ आइपुग्नु भएको छ। चीनको औपचारिक भ्रमणका लागि शनिबार हाङजाउ आइपुग्नुभएका प्रधानमन्त्री प्रचण्ड आज स्थानीय समयअनुसार बिहान 11 बजे बेइजिङ आइपुग्नु भएको हो। प्रधानमन्त्री प्रचण्डले आज बेइजिङमा हुने नेपाल चीन बिजनेस समिटलाई सम्बोधन गर्नुहुनेछ। चीनमा रहेको नेपाली राजदूतावासको समन्वय तथा नेपाली उद्योग वाणिज्य महासंघ र चिनिया उद्योग व्यवसायीहरूको संस्था सीसीपीआईटीले सम्मेलनको आयोजना गरेका हुन्। लगानी सम्मेलनमा नेपाल र चीनका 100 भन्दा बढी उद्योगी व्यवसायी सहभागी हुनेछन्। सम्मेलनका क्रममा नेपाल र चीनबीच लगानीका क्षेत्र पहिचान गर्नुको साथै नेपालमा लगानी प्रवर्धनका विषयमा आवश्यक छलफल हुनेछ। चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले प्रधानमन्त्री प्रचण्ड र चीन भ्रमणमा रहेको नेपाली प्रतिनिधि मण्डलको सम्मानमा आज बेइजिङमा रात्रि भोजको आयोजना गर्नुहुनेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचार नियन्त्रणका लागि बाध्यकारी कानुन निर्माण गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। आज आइतबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी छलफलमा मन्त्री शर्माले यस्तो आग्रह गर्नुभएको हो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै भ्रष्टाचार उन्मूलन गरिदिन्छ भनेर सरकारले नसोचेको समेत बताउनुभयो। शर्माले अख्तियारले भ्रष्टाचारका काण्डहरू खोजिदिने, कारवाहीका लागि सरकारलाई सिफारिस गरिदिने उल्लेख गर्दै भ्रष्टाचार नियन्त्रण गर्ने काम सरकारकै भएको उल्लेख गर्नुभयो। राम्रो कानुन बनाउने र भ्रष्टाचार नियन्त्रण गर्ने काममा राज्य व्यवस्था तथा सुशासन समितिले महत्त्वपूर्ण योगदान पुर्याउने उहाँको विश्वास छ। उहाँले भन्नुभयो, नेपालबाट भ्रष्टाचार उन्मूलन गरौँ भन्ने हामी सबैले सोचेको कुरो हो। अख्तियारले नै भ्रष्टाचार उन्मूलन गरिदिन्छ भन्ने होइन, उसले भ्रष्टाचारका काण्डहरू खोजी गर्ने हो, सिफारिस गर्ने हो। कानुनलाई बाध्यकारी बनाउन सक्यो भने हाम्रा धेरै कुराहरू नियन्त्रण हुन्छन् भन्ने पनि लाग्छ। मन्त्री शर्माले यो विधेयक राष्ट्रिय सभाले पारित गरेकाले त्यसले निकालेका निष्कर्षहरूलाई पनि संसदीय समितिले ध्यान दिनुपर्ने आवश्यकता समेत ओल्याउनुभयो। चिनीको भाव अस्वाभाविक रूपमा बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले अध्ययन सुरु गरेको छ। चिनीको भाव बढ्नुको कारणबारे अध्ययन गर्न टोली गठन गरेको र टोलीले केही दिनमै प्रतिवेदन तयार पार्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अनुमान शाखाका निर्देशक आनन्दराज पोखरेलले जानकारी दिनुभयो। टोलीको प्रतिवेदनका आधारमा कारबाही तथा हस्तक्षेप गर्ने उहाँले बताउनुभयो। अहिले बजारमा अनुगमन गर्दा पनि व्यापारीहरूले बिक्री अनुपातको खरिद बिल देखाउन नसकेका कारण मूल्यमा कालोबजारी नै देखिएको उहाँले बताउनुभयो। हरेक चाडपर्वमा विभिन्न बहानामा चिनीको भाव बढ्ने गरेकोमा यो वर्ष व्यापारीहरूले अभावलाई कारण देखाएका छन्। होलसेल बजारमै भाव बढेकाले खुद्रा व्यापारीहरूले बढाएका छन्, तर होलसेल बजारमा भाव बढ्नुपर्ने कारण नरहेको र अध्ययन भइरहेको विभागले जनाएको छ। भाव धेरै बढेपछि कतिपय खुद्रा व्यापारीले चिनी बेच्नै छाडेका छन्। नेपाल खुद्रा व्यापार सङ्घले भने खाद्य तथा किराना वस्तुको मूल्य सूचीबाट चिनीको सूची नै हटाएको छ। आफूसँग स्टक नरहेका भन्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चिनीको बिक्री स्थगित गरेको छ। एक महिना अघिसम्म किलोको 100 रुपैयाँसम्ममा पाइने चिनीको भाव अहिले 30% सम्म बढेको छ। आर्थिक समाचार। एसियाली विकास बैंक एडिबीले आउँदो अङ्ग्रेजी वर्ष अर्थात् सन् 2024मा नेपालको अर्थतन्त्र सुधार हुने जनाएको छ। नेपाल माइक्रो इकोनोमिक अपडेट प्रतिवेदन सार्वजनिक गर्दै एडिबीले सन् 2023 को तुलनामा सन् 2024 मा नेपालको अर्थतन्त्र सुधार हुने जनाएको हो। नेपालको आर्थिक वृद्धि दर सन् 2023 मा 1.9 र सन् 2024 मा 4.3% रहने प्रक्षेपण प्रतिवेदनमा उल्लेख छ। उत्पादन तथा निर्माण क्षेत्रमा यस वर्षको तुलनामा आउँदो वर्ष उल्लेख्य सुधार देखिने एडिबीको अनुमान छ। त्यस्तै नेपालमा यो वर्ष अर्थात् सन् 2023 मा मूल्यवृद्धि 7.7% रहने अनुमान एडिबीको छ। आउँदो वर्ष भने घटेर 6.2% कायम हुने प्रक्षेपण छ। यस वर्ष मूल्यवृद्धि बढ्नुमा विश्व बजारमा भएको पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि र अमेरिकी डलरको भाव बढ्नुलाई कारण मानिएको छ। न्यून खर्च र राजस्व सङ्कलनले समग्र बैंकिङ प्रणालीको तरलतामा असर गरेको एडिबीले जनाएको छ। आउँदो वर्षसम्ममा 900 मेगावाट बराबर विद्युत उत्पादन थप्ने अनुमान गरिएकाले यसले पनि आर्थिक विकासमा केही सहयोग गर्ने अनुमान एडिबीको छ। त्यसकारण औद्योगिक क्षेत्रमा सन् 2024 मा 6.3% को वृद्धि देखिने अनुमान छ। घर जग्गा खुद्रा तथा होलसेल बजारमा राम्रो सुधार हुने प्रतिवेदनमा उल्लेख छ। नेपालको अर्थतन्त्र सुधारोन्मुख देखे पनि चुनौती भने कायमै रहेको एडिबीले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार। पश्चिमी अफ्रिकी मुलुक बेनिनको दक्षिण पूर्वी स्थित एक पसलमा आगलगी हुँदा एक बालक सहित 35 जनाको मृत्यु भएको छ। आगलगीमा परी केही मानिस घाइते भएका छन्। घाइतेलाई उपचारको लागि अस्पताल भर्ना गरिएको छ। स्थानीय समयअनुसार शनिबार राति 9:30 बजे नाइजेरियाको सीमा नजिकैको सेमकेपोर्जी नगरमा आगलगी भएको हो। सरकारी अधिकारीले इन्धन अनलोड गर्ने क्रममा एउटा पसलमा आगलगी भएको जानकारी दिएका छन्। बेनिनको औपचारिक अर्थतन्त्र नाइजेरियाको कालो बजारमा भित्रिने इन्धनमा परनिर्भर रहेको छ। नाइजेरिया र छिमेकी देशहरूमा गैरकानुनी ढङ्गबाट इन्धनको ओसार पसार हुने गरेको छ। यहाँको पाइपलाइन, इन्धन डिपो भण्डार र प्रशोधन अव्यवस्थित रहेको जनाएको छ। यसरी आपूर्ति हुने इन्धनमा छुट दिइने भएकाले सस्तो मूल्य पर्ने गर्दछ। गत मे महिनामा नाइजेरियामा बोला अहमद तिनुबु राष्ट्रपति निर्वाचित भएपछि तेलको मूल्यमा दिँदै आएको सहुलियत हटाएकाले महँगिएको छ, जसका कारण कालो बजारी मोल्याएको जनाएको छ। खेलकुद समाचार। 19औं एसियाली खेलकुद प्रतियोगिताको भव्य उद्घाटन भएको छ। चीनका राष्ट्रपति सी जिनपिङले हाङझाउमा प्रतियोगिताको उद्घाटन गर्नुभएको हो। चीनले विश्वलाई नै चकित पार्ने गरी विभिन्न प्रविधि र गतिविधि तथा कला संस्कृति देखाएको छ। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी हुनुभयो। केही खेलहरू यसअघि नै सुरु भइसकेका भए पनि औपचारिक उद्घाटन हिजो भएको हो। उद्घाटन समारोहका लागि हाङझाउलाई झकीझकाउ पार्नुका साथै त्यहाँको पहाडी सुन्दरता र नदीहरूलाई सिधै मञ्चमा उतारेर प्रस्तुत गरिएको छ। एसिया मात्रै नभएर विश्वले नै उद्घाटनको यो समारोहलाई चासो दिएर हेरेको छ। प्रतियोगितामा 40 खेलका 61 वटा विधामा 481 प्रतिस्पर्धा हुनेछन्। प्रतियोगिताको मूल नारा "Heart to Heart at Future" अर्थात् भविष्यमा हृदयदेखि हृदयसम्म रहेको छ।
हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।